नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 3 फ्लोरल डाइभर्सिटीभित्र रहेर मेजर टपिक टेरिडोफाइट्सभित्र ड्रायोप्टेरिस भन्ने टपिकमा alternation of generation in Dryopteris भन्ने टपिकलाई डिस्कस गर्दैछौँ। सो प्रिभियस तिनवटा भिडियोमा चाहिँ हामीले रिप्रोडक्सन इन ड्रायोप्टेरिसको एसेक्सुअल रिप्रोडक्सनलाई डिस्कस गरेका थियौँ, जसमा चाहिँ एसेक्सुअल रिप्रोडक्सन सँगसँगै सेक्सुअल रिप्रोडक्सन पनि कन्टिन्युएसन भएर चाहिँ स्पोरोफाइटबाट ग्यामेटोफाइट बनेको थियो अनि फेरि ग्यामेटोफाइटबाट स्पोरोफाइटिक जेनेरेसन गएको थियो। अब अल्टरनेसन अफ जेनेरेसनमा चाहिँ हामीले के डिस्कस गर्छौँ त भन्दाखेरि चाहिँ यो ड्रायोप्टेरिसमा चाहिँ के हुन्छ त भन्दाखेरि ह्याप्लोइड र डिप्लोइड फेजहरू चाहिँ अल्टरनेटली चाहिँ साइक्लिक मोसनमा चाहिँ मुभ गरिराखेको हुन्छ। त्यस्तो खालको प्रोसेसलाई चाहिँ हामीले अल्टरनेसन अफ जेनेरेसन भनेर भन्छौँ। सो अल्टरनेसन अफ जेनेरेसन भनेको के हो त? It is a phenomena in which during the life cycle of a plant both the diploid sporophytic phase and haploid gametophytic phase regularly alternate each other. र यस्तो टाइपको अल्टरनेसन अफ जेनेरेसन चाहिँ ड्रायोप्टेरिसमा पनि पाइन्छ। Dryopteris, common name fern. In fern the main plant body is sporophyte and independent one. यसमा चाहिँ के हुन्छ त? स्पोरोफाइटिक प्लान्ट बडी हुन्छ which is diploid. Independent भनेको चाहिँ यो चाहिँ के हुन्छ त? ग्यामेटोफाइटमा डिपेन्डेन्ट हुँदैन। हुन त यो ड्रायोप्टेरिसमा ग्यामेटोफाइटिक फेज पनि इन्डिपेन्डेन्ट नै हुन्छ। अनि यो डिप्लोइड स्पोरोफाइट चाहिँ के गर्छ त? The diploid sporophyte bears sporangia on the lower surface of leaflets. हामीले डिस्कस गरिसकेका छौँ यो डिप्लोइड स्पोरोफाइटको जुन स्पोरोफिल्सहरू हुन्छ, सोराई बियरिङ लिभ्सहरू, त्यसमा चाहिँ के हुन्छ त? Asexual reproductive body sporangia present हुन्छ। Sporangia produce haploid spores by meiosis during the asexual reproduction. र यो स्पोरेन्जियालाई चाहिँ के गर्छ त? यसभित्र भएको स्पोर मदर सेल्सहरूले चाहिँ मियोसिस सेल डिभिजनबाट चाहिँ ह्याप्लोइड स्पोर्सहरू प्रड्युस गर्छ। यसरी स्पोरोफाइटबाट चाहिँ ग्यामेटोफाइटिक फेजतिर जान्छ। The haploid spores germinate to give rise to the gametophyte. र यो ग्यामेटोफाइटलाई चाहिँ हामीले प्रोथ्यालस भनेर भन्छौँ, जसको स्ट्रक्चर चाहिँ हार्ट सेप हुन्छ। The ventral side of prothallus bears male and female sex organs called antheridia and archegonia. The antheridia produce haploid antherozoids and archegonia produce haploid egg. यो हामीले अलरेडी डिस्कस गरेका छौँ। एन्थ्रिडिया मेल सेक्स अर्गान हो जसले चाहिँ मोटाइल एन्थ्रेजोइड्सहरू प्रड्युस गर्छ। त्यस्तै archegonia is the female sex organ which produces the haploid egg. अब चाहिँ के हुन्छ त? The antherozoid and egg fuse to form the zygote during fertilization. र यो जाइगोट चाहिँ डिप्लोइड स्टेज भयो, दुईटा ह्याप्लोइड सेल्सहरूको फ्युजनबाट बनेको हुनाले, which divides to form the embryo. र यसबाट चाहिँ के बन्छ त? इम्ब्रियो बन्छ, which later develops to form the sporophyte. र यो स्पोरोफाइटिक प्लान्ट बडी नै के हो त? It is the fern plant. यसरी फर्न प्लान्टमा चाहिँ के भयो त? The diploid sporophyte and the haploid gametophyte alternate each other in a single life cycle, showing the clear alternation of generation. फिगरबाट discuss गर्दाखेरि चाहिँ यो अल्टरनेसन अफ जेनेरेसनले चाहिँ के गर्छ भन्दाखेरि फर्न प्लान्टको लाइफ साइकल जुन छ त्यसलाई चाहिँ क्लियरली डिस्क्राइब गर्छ। यसमा चाहिँ के हुन्छ त? मेन प्लान्ट बडी के हुन्छ? It is the sporophyte. यो चाहिँ मेन प्लान्ट बडी हो जसमा चाहिँ यसरी रुट्सहरू प्रेजेन्ट छ जुन स्टेमबाट एराइज भएको हुन्छ। This is the rhizome which is the stem and these are the leaf. यो चाहिँ स्पोरोफाइटिक प्लान्ट बडी भयो। अनि यसमा चाहिँ के हुन्छ त? यसको लिफहरूमा चाहिँ के हुन्छ त? यो लिफलेट्सहरू जुन छ, यो लिफलेट्सहरूमा चाहिँ यो पिन्युल्स भन्ने स्ट्रक्चरमा चाहिँ के हुन्छ त? लोवर पोर्सनतिर चाहिँ सोराई प्रेजेन्ट हुन्छ। यो सोराईमा चाहिँ के हुन्छ त? सोराईलाई चाहिँ ट्रान्सभर्स सेक्सनमा काटेर हेर्ने हो भने चाहिँ यो सोरसभित्र चाहिँ के हुन्छ? यसरी स्पोरेन्जियमहरू प्रेजेन्ट हुन्छ जसलाई चाहिँ इन्डोजियमले सराउन्ड गरेको हुन्छ। यो स्पोरेन्जियममा चाहिँ यो चाहिँ के हो त? This is the stalk and this is the capsule. यो स्पोरेन्जियमको क्याप्सुलभित्र चाहिँ के हुन्छ त? यो क्याप्सुललाई क्याप्सुल वालले सराउन्ड गरेको हुन्छ र यो क्याप्सुलभित्र चाहिँ के हुन्छ त? स्पोर मदर सेल्सहरू हुन्छ र यो स्पोर मदर सेल्सहरूले चाहिँ के गर्छ त? मियोसिस सेल डिभिजनबाट चाहिँ ह्याप्लोइड स्पोर्सहरू प्रड्युस गर्छ। यसको मियोसिस भइसकेपछि चाहिँ यहाँ के हुन्छ त? यसरी ह्याप्लोइड स्पोर्सहरू प्रड्युस हुन्छ। यसरी यहाँबाट मियोसिस नहुँदासम्मको स्टेजमा चाहिँ के हुन्छ त? 2n हुन्छ भने मियोसिस भइसकेपछि चाहिँ ह्याप्लोइड स्टेज डेभलप हुन्छ। र यो ह्याप्लोइड स्पोर्सहरू जुन हुन्छ, यो स्पोर्सहरू चाहिँ अब ह्याप्लोइड ग्यामेटोफाइटिक जेनेरेसनमा गयो। यसबाट चाहिँ के हुन्छ त? यो चाहिँ फर्स्ट स्टेज हो ग्यामेटोफाइटको। यसबाट अब स्पोर्सहरू जर्मिनेट गर्न थाल्छ। स्पोर्स जर्मिनेसन भनेको चाहिँ यो स्पोर्सहरू चाहिँ यसरी ग्रो भइदिन थाल्छ र यसको ग्रोथबाट चाहिँ के हुन्छ त?
यसरी ग्यामेटोफाइटिक स्टेज डेभलप हुन्छ जुन चाहिँ हार्ट सेपको हुन्छ र यसलाई हामीले प्रोथ्यालस भन्छौँ। यो प्रोथ्यालसमा चाहिँ के हुन्छ त, प्रोथ्यालसको एन्टेरियर पोर्सन जसमा चाहिँ एपिकल नच प्रेजेन्ट हुन्छ, यो साइडमा चाहिँ के हुन्छ त आर्किगोनियाहरू प्रेजेन्ट हुन्छ भने पोस्टेरियर पोर्सन्समा चाहिँ के हुन्छ त यसरी भेन्ट्रल साइड, यो चाहिँ भेन्ट्रल साइड हो, भेन्ट्रल साइडमा राइजोइडल सेल्सहरू छ र यो राइजोइडल सेल्सहरूको बिचमा चाहिँ के हुन्छ एन्थ्रिडियमहरू प्रेजेन्ट हुन्छ। अब यो एन्थ्रिडियमबाट चाहिँ के प्रड्युस हुन्छ त एन्थ्रेजोइड्स प्रेजेन्ट हुन्छ जसलाई हामीले स्पर्म्स पनि भन्छौँ। यो चाहिँ के हुन्छ त मल्टिसिलिएटेड स्ट्रक्चर हुन्छ, यसरी स्पाइरली कोइल्ड भएको। यो चाहिँ कहाँबाट आयो त एन्थ्रेजोइडबाट आयो। त्यस्तै यहाँ आर्किगोनियममा चाहिँ के हुन्छ त एग हुन्छ, भेन्ट्रल सेल भन्नेमा चाहिँ एग हुन्छ, त्यस्तै नेक हुन्छ, यो चाहिँ इलोङ्गेटेड पोर्सन। अब के हुन्छ म्याचुरेसन भइसकेपछि चाहिँ यो एन्थ्रेजोइड्सहरू जुन छ एन्थ्रिडियमबाट चाहिँ यो एन्थ्रेजोइड्सहरू रिलिज भइदिन्छ यो ग्यामेटोफाइटिक प्लान्ट बडीको बाहिरपट्टि र यो रिलिज भएको एन्थ्रेजोइड्सहरू चाहिँ अब के गर्छ त यो आर्किगोनियल स्ट्रक्चरमा चाहिँ यो आर्किगोनियमको नेक सेल्सहरू चाहिँ के हुन्छ त रप्चर भइदिन्छ म्याच्योर भइसकेपछि। अनि यो एन्थ्रेजोइड्सहरू चाहिँ यहाँको केमिकल जुन म्युसिलेज हुन्छ त्यसमा हुने म्यालिक एसिडले गर्दाखेरि चाहिँ यसरी एन्थ्रेजोइड्सहरू आर्किगोनियमतिर एट्र्याक्ट भइदिन्छ। अनि के हुन्छ त यो स्पर्म्स र एग्सहरूको चाहिँ यहाँ गएर के हुन्छ त अब फ्युजन हुन्छ। त्यो प्रोसेसलाई हामीले के भन्छौँ त फर्टिलाइजेसन भन्छौँ। र यो फर्टिलाइजेसन भइसकेपछि चाहिँ यहाँ के हुन्छ त डिप्लोइड जाइगोट फर्म गर्छ, डिप्लोइड जाइगोट फर्म गर्छ। यो चाहिँ आर्किगोनियमभित्र हुन्छ। यसरी यो ह्याप्लोइड ग्यामेटोफाइटिक जेनेरेसनबाट चाहिँ फेरि के हुन्छ त डिप्लोइड फेजमा जान्छ प्लान्ट बडी। अब यो डिप्लोइड जाइगोटबाट चाहिँ के हुन्छ त इम्ब्रियो डेभलप हुन थाल्छ। सेभरल प्रोसेसेसहरूबाट चाहिँ इम्ब्रियोनिक प्लान्ट बडी डेभलप हुन्छ र यो इम्ब्रियोबाट चाहिँ के हुन्छ त इम्ब्रियो बनिसकेपछि चाहिँ यसमा चाहिँ सुरुमा चाहिँ प्राइमेरी रुटहरू स्टेमहरू डेभलप हुन्छ अनि पछि चाहिँ त्यो प्राइमेरी पार्ट्सहरू हराएर चाहिँ के हुन्छ त एडभेन्टेटियस रुट्सहरू अनि त्यस्तै राइजोइड्सहरू र यसरी कम्पाउन्ड लिभ्सहरू डेभलप भइदिन्छ। And this is the sporophytic phase. र यो स्पोरोफाइटिक फेज चाहिँ सुरुमा डेभलप हुँदाखेरि चाहिँ के हुन्छ त ग्यामेटोफाइटमै डेभलप हुन्छ, किनभने आर्किगोनियम भित्र चाहिँ यो फ्युज गरेर बनेको जुन जाइगोट स्ट्रक्चर हुन्छ त्यो चाहिँ आर्किगोनियम भित्र नै हुन्छ। अब यो म्याच्योर स्पोरोफाइटिक स्टेज बनिसकेपछि चाहिँ यो ग्यामेटोफाइट जुन हुन्छ यो चाहिँ के हुन्छ त पछि ड्राई हुन्छ अनि त्यसपछि चाहिँ यो चाहिँ हराएर जान्छ र यसरी स्पोरोफाइटिक प्लान्ट बडी मात्रै रिमेन हुन्छ। And it appears as a vegetative plant body. र जुन फर्न प्लान्ट हामीले देख्छौँ त्यो चाहिँ के हुन्छ त यसरी डिप्लोइड स्पोरोफाइटिक प्लान्ट बडी हुन्छ। यसरी डिप्लोइड फेजबाट ह्याप्लोइड फेज अनि फेरि ह्याप्लोइड फेजबाट चाहिँ डिप्लोइड फेज आएर चाहिँ यसरी दुईटा फेजेसहरू चाहिँ के गर्छ त अल्टरनेट भएर आउँछ र यही प्रोसेसलाई चाहिँ हामीले अल्टरनेसन अफ जेनेरेसन भनेर भन्छौँ। सो यसरी यस भिडियोमा चाहिँ हामीले alternation of generation in Dryopteris भन्ने टपिकलाई डिस्कस गऱ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले इकोनोमिक इम्पोर्टेन्स अफ टेरिडोफाइट्सलाई डिस्कस गर्नेछौँ। हस् त, धन्यवाद।